नेपालको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम चरणसँगै सम्पूर्ण नेपालीको मनमा उठ्ने प्रश्न राष्ट्र सभा, जो कतिपयले बुझ्नुहुन्छ होला, कतिपयले बुझ्नुहुन्न होला। र आजको यस भिडियो मार्फत मैले चाहिँ सुनेको जानेको कुराहरू तपाईँहरू माझ प्रस्तुत गर्न चाहे। यसमा मैले सुनेको जानेको भन्दा भन्दै पनि केही मिस्टेकहरू भए, केही भयो भने तपाईँले सच्याएर तल कमेन्ट बक्समा अथवा मैले छुट्याएको कुराहरू राख्न सक्नुहुनेछ। र यसको बारेमा बुझ्न अगाडि चाहिँ अब नेपालको संविधान, नेपालको कानुनको तीन प्रमुख अङ्ग, जसलाई चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भनेर विभाजन गरिएको छ, जसमध्येको पनि सबैभन्दा प्रमुख अङ्ग व्यवस्थापिका चाहिँ दुईटा प्रणालीबाट बन्छ, जसमा चाहिँ इङ्ग्लिसमा अप्पर हाउस र लोवर हाउस, जसको अप्पर हाउसमा चाहिँ राष्ट्रिय सभा पर्छ, लोवर हाउसमा चाहिँ प्रतिनिधि सभा पर्छ। र यो धेरैले बुझ्नुहुने कुरा, प्रतिनिधि सभा जुनमा चाहिँ प्रत्यक्ष तर्फबाट 165वटा क्षेत्र नम्बरबाट 165वटा सांसद निर्वाचित भएर आउनुहुन्छ, जसलाई चाहिँ जननिर्वाचित सांसद भन्छौँ, र समानुपातिक तर्फबाट 110वटा सांसद आउनुहुन्छ। तर राष्ट्र सभाको कुल सदस्य सङ्ख्या चाहिँ 59जना मात्रै हुनुहुन्छ। सबैभन्दा बढी उठ्ने प्रश्न चाहिँ के छ यसमा भन्दाखेरि यो 59जना चाहिँ कहाँबाट आउनुहुन्छ? किन भन्दाखेरि यो प्रतिनिधि सभाको निर्वाचनको हाइप चाहिँ एकदम ठुलो हुन्छ, तर यो राष्ट्र सभाको निर्वाचनको हाइप चाहिँ एकदम कम हुन्छ। र यसलाई छोटकरीमा बुझ्दा चाहिँ अब यो तर्फबाट चाहिँ तपाईँहरू जनता आफैले चाहिँ कि त पार्टीलाई समानुपातिक तर्फबाट या व्यक्तिलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा तपाईँहरूले जिताउनुहुन्छ। तर राष्ट्र सभामा चाहिँ यसको थोरै फरक तरिकाले निर्वाचन हुन्छ। यसको निर्वाचन चाहिँ प्रत्येक दुई दुई वर्षमा हुने गर्छ र एकजना सांसदको कार्यावधि मलाई जहाँसम्म लाग्छ 6 वर्ष हुन्छ। र यसमा चाहिँ भोट जनताले हाल्ने होइन, यसमा चाहिँ भोट जति पनि जनताले जिताउनु भएका जति पनि मेयर, उपमेयर लगायत प्रदेश सभा सदस्य जति पनि हुनुहुन्छ उहाँहरूको पनि पोइन्टिङ हिसाबले उहाँको कद कति छ, प्रदेश सभा सदस्य या के छ त्यही अनुसारको हिसाबले चाहिँ यसको चुनाव हुने गर्छ। र यसको टोटल चुनाव त्यो प्रदेशबाट चाहिँ 56जना मनोनित हुनुहुन्छ र बाँकीको 3जना चाहिँ नेपाल सरकारले रिकमेन्डेसन, जसमा चाहिँ जुन क्याबिनेटमा बस्ने प्रधानमन्त्रीज्यूहरूको रिकमेन्डेसनबाट चाहिँ राष्ट्रपतिले स्वीकृत गरेर अथवा राष्ट्रपतिले पनि रिकमेन्डेसन गरेर 3जना चाहिँ मनोनित हुने सिस्टम छ। र यो चाहिँ आफ्नो आफ्नो काम छ है, मोर पावरको हिसाबले मोर